ज्यू, भवानी म्याम, शिवदा अनि प्रदीप भाइ लगायत ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, म निकै नै ढिलो भएँ। नेपाली समय पनि एक घन्टाभन्दा पनि ढिलो भएँ। तर चलचित्रसँग सम्बन्धित नै अर्को एउटा कार्यक्रम थियो र त्यो दुईवटा पाइलअप भएको र त्यहाँ त्यो एकदमै इम्पोर्टेन्ट भएको हुनाले यो कार्यक्रममा त अब स्वयं मन्त्रीज्यू, अध्यक्षज्यूहरू उताबाट आइसकेपछि र शिवदाईले नेतृत्व गरिसकेपछि म खासै नआउँदा पनि फरक पर्दैन भन्ने थियो। तैपनि अनुहार देखाउन चाहिँ किन मन लाग्यो भने गएको वर्ष त्यो फेस्टिभलमा जाँदाखेरि रारातिर अनि जुम्लामा, गुराँस गाउँपालिकामा धेरै रमाइलो पनि भएको थियो र धेरै सिक्न पनि प्राप्त भएको थियो ज्ञानहरू। र चलचित्र क्षेत्रको धेरै कुराहरू त्यहाँका स्थानीय उत्साही युवाहरू र चलचित्रकर्मीहरू अथवा टेलिभिजनसँग सम्बद्ध अथवा नाटकसँग सम्बद्ध मानिसहरूसँग कुराकानी गर्दाखेरि हामी केही राम्रो सकारात्मक चिजहरू पायौँ र यसले मानिसहरूलाई ऊर्जा दिएको र चलचित्र क्षेत्रलाई सहयोग गर्नका लागि स्वयं त्यहाँको प्रदेश सरकार पनि जागरुक रहेको र स्थानीय सरकार पनि जागरुक रहेको हामीले पायौँ। त्यस कारणले यो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव लगातार रूपमा तेस्रो वर्ष भइरहेको छ। तेस्रो पटक भइरहेको यो महोत्सव चाहिँ हाम्रो चन्दजीको साह्रै ठुलो मेहनतले सम्भव भएको हो। उहाँले हामीलाई जोड्नु भएको छ र यसमा सहयोग गर्नुपर्छ भन्ने यस अर्थमा पनि भावना हो कि फिल्म टुरिज्मसँग रिलेटेड कुराहरू हामी जहिले पनि गर्छौँ, तर फिल्म टुरिज्मका लागि गभर्मेन्टबाट ठोस केही गर्न सकिएको छैन। गर्नुपर्छ भन्ने भावना भएको मान्छे म करिब 1.5 वर्षदेखि चलचित्र विकास बोर्डमा हुँदाहुँदै पनि पुराना ऐनका कारण, 26 सालदेखिको पुरानो ऐनका कारण हामीले ती चाहेका नयाँ चिजहरू, खास गरिकन चलचित्र क्षेत्रमा सब्सिडाइज गर्ने, सहयोग गर्ने र फिल्म टुरिज्मलाई संसारभरि र स्थानीय रूपमा पनि विकास गर्ने काम चाहिँ हामीलाई ऐन नै हाम्रो बाधक हो। जसका कारणले गर्दाखेरि चाहेर पनि हामीले धेरै चिजहरू गर्न सक्दैनौँ। त्यसका खालि थ्योरेटिकल कुरामा मात्रै हामी गइरहेका छौँ, तर त्यसले पनि एउटा चेतना दिएको छ र गर्नुपर्छ भन्ने भावना आएको छ। जुन दिन हाम्रो ऐन बन्छ, अहिले माथिल्लो सदनमा हाम्रो ऐन छ, त्यो बनेको ऐन जुन दिन तल्लो सदन पनि पुरा भइसकेपछि जब त्यो ऐन आउला, त्यस पछाडि यी चिजहरू पनि गर्न सकिएला। हामीले जहिले पनि भन्ने गर्छौँ र पहिला पनि भनेको थिएँ, कर्णालीका थुप्रै नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, नेपाल टुरिज्म बोर्डको साथीहरू यहाँ हुनुहुन्छ। सूर्यजी हो? हो भाइ, मैले यताबाट हेर्दाखेरि प्रोफाइलबाट पनि चिनेँ भनेपछि मैले तपाईँको फेसबुक प्रोफाइल कति हेर्दो रहेछु मैले भन्नु नि। अनि सूर्य थपलियाज्यू, उहाँ एकदमै यसको बारेमा जानकार पनि हुनुहुन्छ। हामी सँगै धेरै कामहरू गर्ने भनेर अब बजेटले, चलचित्र विकास बोर्डको बजेटले नभ्याउँदाखेरि पनि सँगै जोइन्टली गर्ने भनेर थुप्रै कामहरू हामीले पाइपलाइनमा गरेका छौँ। केही दिनपछि त्यो बाहिर सार्वजनिक पनि होला। र फिल्म टुरिज्मका कुरा गर्दा संसारका थुप्रै ठाउँहरू त्यसले गर्दा विकास भएको छ।